दत्त मामा गाइड गर्ने हुनुहुन्छ। भनेदेखि सबैजनालाई एकमुष्टै नमस्कार।
नमस्कार।
तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ है?
एकदम सन्चो।
र विशेष गरी अब पहिलोचोटि चाहिँ हाम्रो मामासँगै कुराकानी गरेर तपाईँसँग गर्नेछौँ, अनि त्यहाँ पछि मात्रै हामी अरू कार्यक्रममा जोडिनेछौँ। मामाजी नमस्कार।
हजुर नमस्ते।
र आज तपाईँहरू सबै एकै ठाउँमा हुनुहुन्छ, विशेष गरी किन होला आज चाहिँ यसरी?
यस्तो के आज चाहिँ यो बालुवा बोक्ने ढाक्रे ट्रेनिङ डे।
ओहो, ट्रेनिङ दिनुहुँदैछ।
आज ढाक्रे को को भर्ती हुन्छन् कि अहिले सेलेक्सन गर्दैछौँ, कसैको वेट निकै घटेको छ, कोहीको चाहिँ बढेको छ।
कसैको बढेको होला होइन?
अनि आज चाहिँ यो पदयात्राको अन्तिम अन्तिम समयमा आइपुगेका छौँ र यो बालुवा चाहिँ माथि लगेर फिनिसिङ गर्दै गर्दै झार्ने भएको हुनाले अनि आज चाहिँ यो बालुवाहरू चाहिँ माथि पुर्याउने र अनि भोलि पर्सिदेखि चाहिँ हामी फिनिसिङ गर्दै झार्ने, अझै 2-3 दिन पछाडि चाहिँ फिनिसिङ गर्दै झार्ने भनेर चाहिँ यो चाहिँ बालुवा, यो बालुवा चाहिँ पहिले माथि सक्नको लागि आजको दिनभरिको लागि पनि पुग्छ पुग्दैन, अनि भोलि र अलि माथि झरेपछि चाहिँ अनि अलिक तल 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 यो फिनिसिङको लागि तल तल झार्दा त धेरै सजिलो हुन्छ भनेर अहिले अन्तिमको भाग चाहिँ यहाँ पर्यो।
ए ए ओहो ए ओहो ओ आहा, भनेपछि यो अन्तिमको भाग भनौँ होइन?
यो अन्तिमको भागको लागि बोकेको
ओहो, भनेपछि अब हाम्रो पथमार्गको काम चाहिँ अब अन्तिम अन्तिम चरणमा हो।
अन्तिम अन्तिम चरणमा आइसकेको छ।
ओहो
अहिले अब त बिल भाउचरहरू कसिँदैछौँ, यो चिज चाहिएछ यो चिज चाहिएछ भनेका छन् उहाँ नगरपालिकामा इन्जिनियरसँग समन्वय गरेर अब बिलहरू हामी पेस गर्न, किनभने अब असार मसन्त पनि आउन लाग्यो।
ओ ओ पक्कै आहा
अब यो मात्रै हामीले हेरेर हुँदैन, उता अब तारजाली हेर्नु पर्यो। मेयर साहबले यहाँ यहाँ लाउनु यहाँ यहाँ लाउनु भनेको छ, त्यो त्यता लाउँदै त्यता कुद्नु पर्यो।
अह
अब त्यो मात्रै नभएर सुम्निमा पारोङलाई पनि यहाँ ध्यान दिनु पर्यो।
हो पक्कै एकदम।
अब सुम्निमा पारोङ त अब सिम्ने अब एक महिना डेढ महिनादेखि त खै सायद ताल पऱ्यो सुरु पनि हुनसक्छ, यो असार साउन पछाडि
भनेपछि अब सुम्निमा पारहाङ प्रतिमा निर्माणको लागि चाहिँ एक महिना डेढ महिनाबाट सुरु त्यहाँको पनि काम भने।
सुरु पनि हुनसक्छ होला भन्ने छ।
ओहो हो आशा
अब मेयर साहब पनि बाहिर जान्छु भन्दै हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि अब बाहिर पनि पैसा निकै उठाएर जम्मा गर्दैछ भन्ने यसो सुन्दैछ, अब आउँछ होला।
ओहो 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 हो आहा, सुम्निमा पारहाङको लागि।
मामा, यो 12 लाखको श्रमदान थियो नि, त्यो चाहिँ कसरी पूर्ति गर्नुभयो वा उहाँहरूले नै श्रम गर्नुभयो कि कस्तो कस्तो भयो?
पूर्ति यस्तो हुन्छ, 12 लाखको श्रमदान चाहिँ कसरी पूर्ति गर्दैछौँ भने नि 10,35,000 रुपियाँ चाहिँ बिल तिर्छ भनेदेखि चाहिँ 8,16,000 दिन्छ
आहा
हो हो,
होइन, 8,16,000। यो कर खप्ने भनेको जनता
आहा
होइन र? यो जनताहरूले प्रत्येक दिन 10 मिनटदेखि 15-30 मिनटसम्म उहाँहरूले एक्स्ट्रा काम गरिरहेछ, श्रम गर्नुभएको छ।
एक्स्ट्रा श्रम गरिरहनु भएको छ।
किन गरे त भन्दा देशको लागि,
हो
कसको लागि भन्दा धरानको लागि।
ओ
अझ धरानभन्दा उहाँहरू त झन् 20 नम्बर वार्ड 20 नम्बरको लागि गर्नुभएको छ।
ओ विशेष गरी
अरू त मान्दै मानेको थिएन, यो काम गर्नु त छुनै मानेको थिएन। मैले बिन्ती गरेर आफ्नै ठाउँ हो भान्जा उमेशजी बलबहादुरजी, लु यो आफ्नै गाउँ हो, अनि त्यसले गर्दाखेरि आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा हिम्मतले चाहिँ उहाँहरू कसरत गरिरहेको छ।
आहा आहा
उहाँ थाकेर हो क्या, अघि उहाँहरू उभिन नसकेको थाकेर लात्तै परेर यो पसिना पाछेर के के भएर यहाँ किसिम बालुवा बोकेर अब यहाँ श्रमदान गर्न आउँदैनन् अरू,
ओ बिचरा है। ओ बालुवा यसरी बोकिरहनु भएको छ। आहा
हो हो,
श्रमदान गर्न आउने भएदेखि त एक डोको बालुवा त्यहाँ पुर्याए त ओहो देश त विकास त यो पो रहेछ भन्ने सोच छ।
ओहो गजब।
अब त्यो हुँदैन।
आहा,
अनि त्यसले गर्दा अब यहाँ त दुःख त के भन्नु र, यहाँ
भनेपछि यो पथमार्ग निर्माणमा चाहिँ श्रमदान गर्नको लागि चाहिँ कोही पनि आउनु भएन।
आएको छैन।
ओहो आहा
एकताल मेयर साहबले ल्याउनु यस्तो भयो, आउँथ्यो, आउँदैन होइन, आउँथ्यो, नआउने होइन आउँथ्यो, तर हामीले पर कोकाको दोस्रो बेहुलीलाई ल्याउनु कुद्दाखेरि चाहिँ अनि श्रमदानहरू सबै उता गयो क्या, 5 बस 8 बस उता जाँदैछ क्या, अनि कोकातिर जाँदैछ।
आहा ओ पक्कै। आहा भनेपछि कोकातिर।
अनि त्यहाँदेखि यता चाहिँ श्रमदान त्यति आउनु सकेको छैन। तर एकचोटि चाहिँ ल्याउनु भयो मेयर साहबले, यहीँबाटै ढुङ्गा टिप्दै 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 माथि पुर्यायो, एक दुई ट्रक ढुङ्गा माथि पुग्यो।
ओ ओ एकदम।
उहाँलाई पनि धेरै धेरै धन्यवाद श्रमदान गर्नेहरूलाई पनि। तपाईँहरू यता नआए पनि कोकातिर गयो भने पनि ठिकै छ। अब यता हामी जसरी पनि गर्छौँ भन्ने अब दुःख मनाउ नगरौँ, हामी धरान 20लाई हेरौँ, त्यस पछाडि धरानलाई हेरौँ, त्यस पछाडि मेयर साहबलाई हेरौँ।
पक्कै।
अनि यी तीन कुरालाई हेरेर हामी यहाँ हाम्रो भाना भान्जाहरू सबै भाना भान्जाहरू मात्रै छन्, भाना भान्जाहरू भान्जीहरूलाई छिप्पेको नाति माथि बसेको छ।
सो एकदमै मामा, अब हामी यता हाम्रो भाइसँग पनि जोडिन चाहन्छौँ, उहाँसँग पनि थोरै जोडिनु पर्ने हुन्छ र फेरि हामी मामासँग जोडिनेछौँ। र भाइ, आज तपाईँहरू सबैजना एकजुट भइरहेछ, यो एकै ठाउँमा हामीले भेटिरहेका छौँ तपाईँहरूलाई र माथि पनि काम गर्दा भेट्यौँ भने विशेष गरी आज चाहिँ तपाईँहरूको बालुवा बोक्ने काम रहेछ होइन?
हजुर,
र काम कसरी अगाडि बढ्दैछ र कहिलेसम्म सम्पन्न हुनेछ अलिकति जानकारी दिनुहोस् न।
काम त हजुर कसरी बढ्दैछ भनौँ न होइन, हामी यसरी अब किनभने टाढो छ होइन, अब आज दिनभरि बोक्यो, भोलि दिनभरिलाई पुग्यो होइन, पर्सि फेरि दिनभरि बोक्यो, अर्को दिनको लागि दिनभरि बोकेर अब हामीले यसरी नै काम अगाडि बढेर अन्त्य नै अब आइसक्यौँ है भन्नुपर्दा, किनभने अब काम सक्दै सक्दै हामीले बिट मार्दै आइसक्यौँ भनौँ न होइन।
ओ पक्कै। ए ओहो ल ओहो,
यत्रो आज ठ्याक्कै आज कति गते हो?
आज 27।
27, ठ्याक्क 2 महिना भयो,
1 2 महिना,
ओहो, आज टक्क 2 महिना।
ठ्याक्कै 2 महिना भयो, ठ्याक्कै
2 महिना 1 दिन भयो।
अह आहा
27 गतेदेखि थालेको हामीले ठ्याक्कै 27 दिन, आज ठ्याक्कै 27 भयो। त्यसले गर्दाखेरि हो काम भनेको कुरो त एकदम साह्रै हुन्छ होइन, तर साह्रो भन्दा पनि यो चाहिँ अलिकति जटिल नै साह्रो हो क्या, किनभने यो भनेको अब 1 घन्टा 15 मिनट समथिङ भारी मात्रै बोकेर उहाँ पुग्दा होइन, एक त अब उहाँ पुगेर फेरि अब फेरि लगत्तै फर्किनु पऱ्यो क्या, उहाँ गएर रेस्ट गर्ने कुरो आएन, किनभने दिनमा 4, बिहान 4 दिउँसो 4।
ओ
पहिला हामीले के थियो भने पहिला 15-16 पनि बोक्दै थियो होइन, अलिक नजिक हुँदा, अहिले पुगिसक्यो 4 होइन। त्यसले गर्दा सबैभन्दा हाम्रो समस्या भनेको बालुवामा, त्यसले गर्दाखेरि हामी सबैभन्दा अलिकति जटिल भनेको बालुवाले गर्दाखेरि हाम्रो चाहिँ काम अलिक ढिलो भएको हो भनौँ न होइन।
ओहो ओहो आहा
कतिपयले हेर्दै हुनु होला कति ढिलो काम भयो होइन, साँच्चै यति काम पनि कति ढिलो भन्नेहरू पनि होलान् होइन कति, तर कसरी ढिलो भयो भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्नु भएको छैन, फिल्डमा आएर बुझ्नु भएको छैन क्या।
आहा आहा आहा
यहाँबाट कति छ बोकेर लानुपर्ने डिस्टेन्स कति दूरीमा छ होइन, कति अब बाटो कस्तो छ होइन, उहाँहरूले चाहिँ हेर्नुभएको छैन होला होइन, आएर हेरिदिनु होला होइन, किनभने काम ढिलो भयो भन्ने कुरोमा चाहिँ होइन, किनभने हामीलाई जटिल छ नि त यत्रो हेर्नु त, अब बिहानदेखि पसिना सरी भिजेर होइन बोकिराख्नु भएको छ।
ओ हो आहा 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 ओ पक्कै। ओ हो आहा
अब किनभने आज पो शीतल छ त दिन होइन, यस्तो टन्टलापुरमा अब 1 बजी 12 बजी घाममा बोकेर होइन, भारी बोकेर कस्तो अब हिँड्न परिरहेछ उकालो होइन।
ओ पक्कै।
त्यसले गर्दा चाहिँ हाम्रो काम अलिकति ढिलो ढिलो नै हुँदै गएको हो।
ढिलो भए तापनि तपाईँले अब अन्तिम अन्तिम चरणमा आइसक्नुभयो।
अब चाहिँ अन्तिम चरणमा हजुर, अन्तिम अन्तिम बिट मार्दै आइसक्यौँ होइन।
आहा
अब हाम्रो ठाउँ धेर छैन, अलिकति मात्रै छ।
लगभग अब कहिलेसम्म काम सकिनेछ भाइ?
अब 2-4 दिनमा माथि सकिन्छ होइन।
आहा
त्यहाँबाट हामी अघि मामले भन्नु फिनिसिङ गर्दैछ, अझै पनि माथि चाहिँ हाम्रो मान्छे फिनिसिङ गर्दै हुनुहुन्छ होइन, गर्दैछ।
गर्दै। ओहो ओहो
तर आज अब किनभने सबै उहाँ मात्रै बसेर भएन भनेर यहाँ बोक्दैछ।
ओ
अब माथि 2-4 जना छन् होइन, कतिपय आज फेरि छुट्यो हाम्रो साधनको कमजोरीले गर्दा होइन।
ओहो ओहो आहा
अब साधन बिग्रियो, साधन बिग्रिएपछि हामी एकदम अहिले टेम्पू बाइकमा आइरहेछौँ होइन। अब 8 जना 9 जनासम्म एउटा टेम्पूमा आइरहेछौँ होइन।
ओ my God.
अब बाइकमा ती 3 जना जोखिम मोलेर आइरहेछौँ, किनभने हाम्रो देशको लागि हो क्या, किनभने देशको लागि मात्रै होइन, यो हाम्रो विष्णु पादुका एउटा पहिला साबिक 20 नम्बर विष्णु पादुका थियो भने अहिले धरान 20 भएको छ होइन।
आहा ओइ आहा ओ
धरान 20 भएको कारणले गर्दा किनभने यो विकास कहाँ भइरहेको छ भन्ने कुरो चाहिँ किनभने धरान 20 कोमा भइरहेछ क्या।
ओ आहा आहा
त्यसको कारणले गर्दा किनभने हामी अगाडि लागि परिरहेको छौँ होइन। लागि परिरहेको कारणले गर्दाखेरि अब हामीले सुरु गरेर अन्त्य पनि त गर्न पर्यो होइन।
ओ पक्कै पक्कै।
त्यही भएर हामी चाहिँ अहिले एकदम लागि नै परिरहेछौँ होइन। त्यसले गर्दा अब हामी धेर होइन, अब 8-10 दिनमा चाहिँ सक्ने प्रयास गरिरहेछौँ होइन।
ओहो, भनेपछि अबको 10-15 दिनमा चाहिँ सबै काम सकिन्छ।
सक्ने फिनिसिङ सकेर हामी काम चाहिँ सक्नेछौँ भन्ने कुरो चाहिँ छ होइन, आशा राखेका छौँ।
आहा पक्कै। आहा र एकदमै खुसीको कुरो हो, अब लगभग लगभग अब पदमार्गको काम अन्तिम अन्तिम चरणमा आउँदैछ।
हजुर।
र यता हाम्रो दिदीहरूसँग पनि हामी थोरै थोरै कुराकानी गरौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ त? अब तपाईँहरू अन्तिम चरणमा आइसक्नु भएको छ, सबैजना खुसी नै हुनुहुन्छ नि?
खुसी नै छु।
पक्कै पनि एकदमै खुसी लाग्यो। र त्यसै गरी अब तपाईँहरू यति धेरै मिहिनेत गरिरहनु भएको छ, तपाईँहरूको मिहिनेतलाई देखेर चाहिँ एकदम धेरैभन्दा धेरै माया गरेर चाहिँ केही तपाईँलाई चिया पानी खर्च भनेर चाहिँ पठाइदिनु भएको छ। हाम्रो यता सिसले ल्याइसक्नु भएको छ र यसको पनि अब कसले पठाउनु भएको त यो सहयोग होइन, तपाईँहरूलाई यति धेरै माया गरेर टाढाबाट होइन, को हुनुहुन्छ उहाँको नाम चाहिँ हाम्रो यता बहिनीले नै जानकारी दिनुहुनेछ। र त्यसै गरी दत्त मामाज्यू अलिकति यता आइदिनुहोस् न। र यो रकम चाहिँ हामी तपाईँहरूलाई दिन गइरहेका छौँ र उहाँको नाम सबै हाम्रो यहाँ लीला बहिनी, हाम्रो सुनसरी अनलाइन मिडियाका सञ्चालिका हाम्रो बहिनीले चाहिँ जानकारी दिनु हुनेछ। र यता हाम्रो दत्त मामा एकदम उहाँको चाहिँ यो साथी सबैजना आइदिनुहोस्।
ल सबै आउनु पर्यो नि त अगाडि। ल यो चिया
अब हुन्छ, ठिक छ, तपाईँ धेरै थाक्नु भएको छ सबैजना।
यता अगाडि आइदिनुहोस् अगाडि।
यो लगभग यहाँदेखिको चाहिँ माथि पुग्नुलाई कति लाग्छ यो भारी बोकेर, पहिला भनिदिनुहोस् त।
भारी बोकेर लाग्दाखेरि 1 घन्टा 15 मिनट 20
1 घन्टा
ओहो,
मिनट, हजुर
15-20।
आहा, है, ओहो ओहो,
20 अब 10 त्यस्तै। कोही अलिक छिटो हिँड्छ होइन, कोही अलिक ढिलो हिँड्छ। अब एउटै लेभलमा त सबै हिँड्दैन होइन,
ओ पक्कै,
सबैको हुँदैन।
त्यही भएर 5-10 मिनटको चाहिँ अब फरक पर्छ भनौँ न।
ओ पक्कै पनि एकदमै। र अहिले थाकिरहनु भएको छ र तपाईँहरू एकछिन उहाँ दाई उठ्नु सक्नु भएन, तपाईँ त्यहीँ ठिक हुनुहुन्छ। र यता हाम्रो बहिनीसँगै हामी अगाडि बढ्न चाहन्छौँ। बहिनी, यता हाम्रो मामा ज्यूबाटै कुरा तपाईँले उहाँको नाम दिनुहोला, कसले पठाउनु भएको, किन पठाउनु भएको, उहाँको डिटेली तपाईँले नाम दिनुहोला, उहाँको ठेगाना।
सम्पूर्णमा नमस्कार। मेरो नाम लीलावती सुनवार, सुनसरी अनलाइनको सञ्चालिका। र आज चाहिँ यो अस्ति लास्ट टाइम मैले भिडियो बनाएको थिएँ होइन, फिल्डमा गएर त्यहाँ गएर भिडियो बनाएको देख्दाखेरि चाहिँ होइन उहाँहरूको परिश्रम मेहनत देखेर हाम्रो एकजना सहयोगी दाता हुनुहुन्छ राम राई, उहाँको घर भोजपुर हो र यो धरान पनि बस्नु भएको छ र अहिले चाहिँ हाल युके हुनुहुन्छ।
ओहो,
उहाँले खाजा पानी खर्च भनेर हाम्रो उमेश दाइलाई दिनु भनेर भन्नुभएको छ।
भाइ,
यो रकम 10,000 रुपियाँ छ र दत्त मामाको हातबाट उहाँलाई दिनु अनुरोध गर्दछु।
र यता दत्त मामाको हातबाट
1 2 3 4 5 6
ल
डाइरेक्ट दिँदा पनि हुन्छ नि त।
होइन।
10। दत्त मामा तपाईँको हातबाट र तपाईँलाई धेरै धेरै सम्झिनु भएको छ।
ए ल
राम कुमार ज्यूले,
ल धन्यवाद
ताली ताली ल
र
रामज्यू। अस्ति तपाईँ आउनु भएको थियो, तपाईँले हाम्रो हेरिदिनु भएको थियो, युके जाँदैछु भन्नुभएको थियो।
हो
तपाईँले यो युके के अरे जानुभन्दा अगाडि यसरी पैसा लिलाकोमा भान्जीकोमा छोडेर आज म हाम्रो भान्जाहरूलाई मैले यो
10,000।
पैसा यो खाजा पानीको लागि गरेको छु।
10,000 पैसा
ल ताली ताली।
उहाँहरूको मेहनतको लागि। हो, र विशेष गरी चाहिँ उहाँहरूको मेहनतलाई देखेर। र मामाज्यू केही तपाईँबाट र यता हाम्रो भाइबाट।
ल म अलिकति भन्न चाहन्छु,
पक्कै पनि।
विकास त्यसै हुँदैन, लड्नुपर्छ, खट्नुपर्छ, डट्नुपर्छ। दुःख नगरी सुख हुँदैन। हिजो भियतनामले पनि 91,000 गोरालाई मारेर आजाद भएर अहिले विश्वमा ऊ पनि अर्थतन्त्रमा निकै माथि बढिसकेको छ। त्यो जस्तै हाम्रो देश पनि देश विकास हुनको लागि दुःख गर्नै पर्छ। दुःखको परिमाण एक दिन अवश्य आउँछ। त्यसमध्येमा आज हाम्रो यो बाटो पदयात्रामा काम गर्ने हाम्रो भान्जाहरूलाई यो दुःख देखेर उहाँलाई धेरै धेरै म धन्यवाद पनि दिन चाहन्छु र पठाउने व्यक्तिलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै उहाँलाई मन खुसी भयो भने काम गरेको पनि बिर्सिन्छ, एकछिन भए पनि एउटा कोक खाएर उहाँले गर्नुहुन्छ।
पक्कै, हो,
त्यति नै छ मेरो।
पक्कै, धन्यवाद। र यता हाम्रो उमेश भाइ।
हाम्रो यता उमेश सर।
हस् त हजुर, धन्यवाद। यो हाम्रो सहयोगी मनले ठुलो फराकिलो मन भएर होइन पठाउनु हुने दाई वा चाहिँ भाइ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ के पो नाम भन्नुभयो?
राम,
राम राई,
राम राईलाई धेरै धेरै हाम्रै टिमबाट होइन सबैलाई को टिमबाट सबैले धन्यवाद दिन चाहन्छौँ। के भने हाम्रो दुःख देख्नुभयो होइन उहाँले, योभन्दा अगाडि पनि हामीलाई आउनु भएको छ निकै सहयोग होइन, उहाँहरूको नाम पनि हामी भन्न चाहन्छौँ।
हो,
किनभने पहिलोचोटि हामीलाई सहयोग गर्ने दिदी हुनुहुन्छ मधुमाया लिम्बू होइन, पूर्व झापा दमक भन्नु हो होइन। दोस्रोमा हामीलाई सहयोग गर्ने दाई हुनुहुन्छ धरान 8 निवासी, के नाम होइन
मिलन लिम्बू,
मिलन लिम्बू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। तेस्रोमा हुनुहुन्छ हाम्रो बहिनी, हाम्रो भैरव टिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
टिना
तेस्रोमा हुनुहुन्छ यहाँ हामीलाई युकेबाट पठाउनु भएको छ सहयोग के प्रकाश
राम कुमार
राम
राम राईलाई पनि धेरै धेरै धन्यवाद होइन।
राई।
किनभने हामीलाई उहाँहरूले हाम्रो दुःख हेरेर हामीलाई दिनुभएको हो नि त होइन, उहाँहरूलाई धेरै भएर होइन, हाम्रो दुःख हेरेर दिनुभएकोमा हाम्रै टिमबाट धेरै धेरै धन्यवाद होइन।
हो,
यसरी नै किनभने एक अर्कामा दुःख सुख हामी किनभने साटासाट बाँडाबाँड भइयो भने हाम्रो के हुन्छ भने देश बन्छ होइन। किन अनि उहाँले हाम्रो भावना बुझ्नुभयो होइन, र त हामीलाई किनभने हाम्रो एउटा नेपाली दाजुभाइ भाइ बहिनी भनेर उहाँले सम्झिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हो यसरी नै, किनभने सम्झिँदै एकअर्कामा साथ सहयोग दियो भने हाम्रो विकास हुने हो नि त, देश बन्ने हो नि त होइन। उहाँहरूले दिनुभयो, अब आजै हाम्रो हौसला मिल्यो नि त होइन। अब काम गर्नेलाई पनि झन् जाँगर आयो है अहो भने होइन। अब यस्तो यस्तै हुन्छ होइन। फराकिलो मन हुनेहरूले चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब के भन्नु र होइन अरू त, किनभने अब समय पनि हाम्रो अलिकति छोटो छोटो छ।
हो
अब 5 बज्न आँट होला, अब हामी फेरि एक टिम एकताल चाहिँ
लगभग लगभग
एक
लगेर जानुपर्छ
पक्कै पनि एकदम एकदम र
ओहो, 6 बज्छ फर्किँदा त।
होइन। कि हजुर 6 बजे पनि जसुकै बजे नै अब एकताल त लानु पर्यो होइन।
पक्कै एक त लानै पर्यो, एक घन्टा त लागिहाल्छ होइन पुग्नु मात्रै।
त्यसले गर्दा अनि हाम्रो साथीहरू अलिक हतार हतार गर्दै हुनुहुन्छ होइन।
सो एकदम एकदमै तपाईँहरूको कामलाई धेरै माया गरेर चाहिँ यो सहयोग पठाइदिनु भएको तपाईँहरूको टिमलाई धेरै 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 धन्यवाद सहयोगी मनलाई र हाम्रो दत्त मामाज्यूलाई।
अलिअलि लिएर जानु।
ल सबैजनाले अब चाहिँ उहाँले फेरि एकचोटि चाहिँ लाने भन्नुहुँदैछ, किनभने अब 5 बज्नु आँटेको छ। र अहिले चाहिँ अब रकम दिइसक्नु भएको छ र उहाँहरू एकदमै खुसी ह्याप्पी हुनुहुन्छ।
राम राई भन्नेले
धेरै धेरै उहाँहरूलाई धन्यवाद।
राम सर।
होइन
सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
हौसला प्रदान गर्नु।
उहाँको पनि काम हाम्रो जस्तै होस्, सफलता होस्, धेरै होस्, ठुलै चिताएको पुगोस्।
पक्कै हो।
अब हामी
ल हाम्रो दाई भाइ दिदीबहिनी हेर्नुहोस् त कति खुसी हुनुहुन्छ। अब झनै उहाँले झन् धेरै काम गर्नुहुन्छ यसरी उहाँहरूको हाम्रो दाई भाइको कामलाई मन पराएर यति धेरै माया गरिदिनु भएर यसरी सहयोग गरिदिनुहुन्छ। हजुरहरूलाई सहयोगी मनलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो भाइ दाई दिदी बहिनी सबैलाई धेरै धेरै धन्यवाद है त। हस्, हामी फेरि भेट्नेछौँ। हस् त दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।